भिडियो जब रिलिज भयो त्यस पछाडि चाहिँ कन्ट्रोभर्सीहरू भिडियोहरू देखेँ क्या मैले कति धेरै युट्युबमा, टिकटकमा। त्यो भिडियोमा चाहिँ दुवैजना खतरा गायो दुवैजनाले, तर स्टिलको पावर भएन। मलाई चाहिँ गाह्रो भयो भनौँ न, आफ्नो पर्सनल टाइम हुँदैन थियो नि त। अब मेरो आँखामा भरदिन बादल छाइरह्यो।
तिम्रो हाइट कति?
मेरो 4 इन्च होला।
तिम्रो सोधेको, तिम्रो हाइट चाहिँ सोधेको।
ए मेरो ए
म उता वेटरको काम गर्छु लोकलमा, तिमी चाहिँ के गर्छौ?
म नाच्छु, नाच्ने काम गर्छु। I'm a dancer.
A dancer कता?
सङ्गीत भनेको सङ्गत पनि हो नि त, त्यही भएर।
ल पोइन्ट्स थियो है फेरि साथीले। बजाउ न,
बजा बजा।
बस्दै बसेन त्यहाँ।
Welcome campers, welcome back to Camp guys. र आज हामी फेरि एउटा फन सेगमेन्ट लिएर आइसकेको छौँ, जसमा आज हामीसँग हुनुहुन्छ भोइस अफ नेपालको किङ्स मिस्टर प्रतीक अनि मिस्टर आशिष चापागाई। सो प्लिज अलिकति आफ्नो बारेमा इन्ट्रोड्युस गरिदिनुहोस्।
भन तिमी।
नमस्ते, मेरो नाम चाहिँ प्रतीक मेवाहाङ, म चाहिँ आर्टिस्ट हो।
नमस्ते, म चाहिँ आशिष चापागाई। म चाहिँ गीतहरू लेख्छु अनि गीत गाउँछु, गिटार पनि बजाउँछु, लाइभ गिग्स गर्छु काठमाडौँको धेरैवटा ठाउँहरूमा। उसले पनि गर्छ, उसले यो कुरा भनेन, मैले पनि गर्छु, उसले पनि गर्छ, त्यही हो।
सो भोइस अफ नेपालको अलिकति क्वेसन्सहरू सोध्छौँ हामी। कस्तो भयो त भोइस अफ नेपालको जर्नी?
भन आशिष।
जर्नी रमाइलो भयो। प्रतीकले आउट गरिदिइहाल्यो होइन, तर एकदम एक्सपिरियन्स चाहिँ धेरै कुराहरू बटुल्ने मौका पायो। अनि खास गरी म्युजिकल जर्नी चाहिँ अझै राम्रो तरिकाले स्टार्ट हुँदैछ अब जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब अझै केही गर्नुपर्छ भनेर प्रेसर पनि भयो नि त, त्यस्तो भइरहेछ।
भोइस अफ नेपालको यात्रा चाहिँ यादगार भन्छु म चाहिँ, बिर्सिन नसक्ने अनि धेरै कुराहरू सिक्यो, रमाइलो भयो।
यसो सोध्नु पर्दाखेरि आशिषलाई अब तिमीलाई त ब्याटल राउन्डमै हराइदियो नि त होइन, साथीले, हाम्रो प्रतीक दाइले होइन, के एक्सपिरियन्स भएको थियो त्यो बेला?
खास गरी हामीले चाहिँ सुरुमै अब हामी दुईजना पर्छ भन्ने थियो हामीलाई, अनि हामी दुईजनै पऱ्यो। अनि मेरो एउटा स्ट्राटेजी चाहिँ के थियो, भोइस जानु अघि म त्यहाँ ब्लाइन्डमा भनेको छु, मेरो स्ट्राटेजी चाहिँ मेरो 8-9 वटा गीत पहिले रिलिज भइसकेको छ, त्यो गीतहरू मान्छेहरूले सुनिदियोस्, मलाई त धेरै माथि पुग्नु नै छैन, ब्याटलसम्म पुगेन भने आम ओके भन्ने थियो मलाई। अनि फेरि आफ्नै साथीसँग पऱ्यो, साथीसँग पढ्नु चाहिँ एक किसिमले चाहिँ ओहो नपरेको भए हुन्थ्यो भन्ने चाहिँ थियो। किन भन्दाखेरि साथी साथी पढ्दाखेरि साथी साथीमा कम्पिटिसन गर्न, अलिकति हेल्दी कम्पिटिसन गर्न धेरै गाह्रो हुँदो रहेछ भन्ने फिल भयो कि। अब इन्डाइरेक्टली उसले पनि मलाई, मैले पनि उसलाई, हामीले त एकअर्कालाई जित्नुपर्छ भन्ने हुन्छ क्या। त्यो जति मान्छेले जेसुकै गफ गरे पनि त्यो जेन्युनली भन्नुपर्दा त्यो चाहिँ हुन्छ, दिमागमा हुन्छ, ओहो जित्नुपर्छ भन्ने जित हुन्छ। अनि क्वेसन के थियो यार, म बिर्सेँ यार।
कस्तो फिल भयो तिमीलाई हारेर बोलेर लास्टमा?
ए होइन, म बिचमा यति यति भन्छु भन्ने दिमागमा सोचिसकेको थिएँ, अगाडि कुरै बिर्सिरहेँ। अनि त्यस पछाडि अब ब्याटल त्यो भयो, ब्याटल भइसके पछाडि आउट भयो, आउट भइसके पछाडि त्यो भिडियो जब रिलिज भयो त्यस पछाडि चाहिँ कन्ट्रोभर्सीहरू भिडियोहरू देखेँ क्या मैले कति धेरै युट्युबमा, टिकटकमा। त्यो भिडियोमा चाहिँ दुवैजना खतरा गायो दुवैजनाले, तर स्टिलको पावर भएन भन्ने कुराहरूको कन्ट्रोभर्सीले गर्दाखेरि मेरो एक डेढ दिनमै 3-4 हजार सब्सक्राइब बढ्यो होइन। त्यो चाहिँ मलाई राम्रो राम्रो त्यही कुराले गर्दा मान्छेहरूले चिन्यो, त्यो चाहिँ मलाई राम्रो फिल भयो, त्यही हो।
प्रतीक, तिमीलाई जितेर चाहिँ कस्तो फिल भयो?
जित्नुभन्दा पनि यस्तो भयो, अब पहिलो कुरो साथी साथी अब त्यहाँनिर पर्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ अब उसले भने जस्तो नपरेकै भयो अझ राम्रो, तर त्यहाँ एउटा फर्मेटमा बसिसकेपछि हाम्रो हातै हुँदैन त्यहाँनिर होइन, उहाँहरूले त्यो मिलाइदिनु भएको त्यसलाई एक्सेप्ट गर्नै पर्यो।
आफ्नै साथीले।
अब जितेर भन्दा पनि अब म पनि त्यहाँभन्दा धेरै माथि त जानु सकिनँ, जितेको भन्दा पनि दुईजनै राम्रो हुँदा हुँदै एकजना चाहिँ फर्मेटले गर्दा तल माथि अघि पछि भएको, मलाई त्यस्तो जितको महसुस हो चाहिँ भएन।
जस होइन, राम्रो मान्छे चाहिँ पछाडि रह्यो है जस्तो चाहिँ मलाई महसुस भयो क्या। ऊ चाहिँ अगाडि आउनु पर्थ्यो जस्तो लाग्यो, किनभने मैले उसलाई पहिलेदेखि नै देखिरहेको छु नि त, उसले कतिको गाउँछ, कस्तो गर्छ होइन, ऊभित्र कतिको खुबी छ भन्ने कुरा त मैले त ऊ त मेरो राम्रो साथी देखिरहेको, त्यो हिसाबले चाहिँ ऊ पनि अझै माथि आउनु पर्थ्यो है जस्तो चाहिँ मलाई महसुस भएको थियो, जितभन्दा पनि।
तपाईँहरूले के लाग्छ, लाइक तपाईँहरूलाई उहाँहरूलाई अलरेडी थाहा छ तपाईँहरू साथी हो, त्यही भएर जानी जानी ब्याटल गराएको to get more controversial views about this or no?
खोइ त्यो त मलाई केही थाहा छैन यार।
हामी यस्तो होला मेरो विचारमा चाहिँ, अब मेरो साथी पनि हामी एकै जनराको भएर चाहिँ हामी दुईजना थियौँ नि त त्यहाँनिर, त्यही भएर चाहिँ हामी परेको जस्तो लाग्छ
त्यो भएर चाहिँ होला।
सायद।
साथी भएन भने त होइन होला, साथी धेरैजना साथी साथी छ त्यहाँ है, सबैजना साथी साथी नै थियो।
सबै साथी नै छ, साथी नै हुनुहुन्छ हामी।
नाइस. सो अब चाहिँ हामी गेमतिर जान्छौँ, बिस्तारै बिस्तारै बिचमा क्वेसन्सहरू सोध्दै गर्छौँ। सो फर्स्ट गेम आज हाम्रो रहेको छ मार्समेलो च्यालेन्ज है, जसमा चाहिँ हामीले तपाईँहरूलाई एउटा गीत दिन्छौँ, तपाईँहरूले त्यो गीत चाहिँ मार्समेलो आफ्नो फुल मुखमा भरेर त्यसपछि गाउनु पर्ने हुन्छ।
ओके,
चबाउन मिलेन है।
गाना खालि मुख
मात्रै।
कसरी गर्नु
गाउँदा त राम्रो सुन्दैन, मार्समेलो हालेर गाउनु लगाइदिन्छ क्या।
प्लिज यता मार्समेलो दिन्छ केटाहरूलाई। ए
हो अनि तिमी ल
होला तिमी?
फर्स्ट हामी सिजर पेपर रक गर्छौँ, जसले जित्नुहुन्छ उहाँले खानु परेन, जसले हार्नुहुन्छ उहाँले खानुपर्ने हुन्छ। पहिला सिजर पेपर रक गरौँ।
Scissor paper rock, scissor paper rock. ए ल
मैले उसले जितोस् जस्तो लाग्यो।
आज चाहिँ मुखभरि
के कतिवटा खाने हो?
मुखमा हाल न त्यो खाने होइन चबाउने होइन, जस्ट राख चार पाँचवटा कतिले मुख हुन्छ।
टाढा हुँदा यस्तो भयो है।
पाँचवटा ल ठिक छ ठिक छ पाँच।
फर्स्ट गीत तिम्रो नै माया लाग्दछ सायरी।
तिम्रो नै माया लाग्दछ अहिले सम्झन्छु
यता हेरेर यता हेरेर
तिमीले माया नगरे पनि सम्झन्छु छिन छिन।
रस आयो क्या,
यो गीत राम्रो,
मिठो मिठो भयो जस्तो छ हो, मिठो भयो।
यस्तो हुन थालिरहेको क्या मुखमा, त्यही भएर।
पग्लिन थाल्यो मेल्ट। त्यो हुन्छ कपास गाइहाल्नु पऱ्यो
त्यो त खानु भएन, त्यही त हो नि च्यालेन्ज।
ल खाँदिनँ नि त।
नेक्स्ट प्रतीक
ल ठिक छ, नेक्स्ट
ए मेरो पालो आइगएको ल
आइहाल्यो।
तर यो हुन्छ चाहिँ के को यार, यो फर्म जस्तो छ है,
क्यान्डी टाइपको बर्डको बोसो
हुन्छ।
अझै हाल न, तिमी बोलिरहेको
लान्छ लान्छ अझै एक
कसरी भन्नु तिमीलाई,
भन्नै सकिरहेन, मुखमा मार्समेलो छ। लिरिक्स म खोजिदिन्छु, लिरिक्स आउँदैन भनेर बहाना बनाउनु खोज्दै रहेछ।
अर्को अर्को दिन्छ नि त।
पनि नाच्नु पर्छ।
तिमी नै हौ सबिन राई।
अब आउँदैन भन्नु पाउँदैन तिमीले,
डायलग भन्दा हुन्छ यसको, गीतै गाउनु
एक दुईवटा अझै हाल्नु
अझै
भएन।
एउटा अझै खानु पऱ्यो साथीले।
एउटा जास।
तिमी हो के भयो?
कहाँ 30 सेकेन्ड गाउनु पर्छ, अघि मलाई गाउँदा गएको होइन मैले।
यो पोइन्ट आशिषले पाउँछ होला
ए पहिला गीत भन अनि बल्ल मुखमा हाल्छु क्या।
आज तिम्रो टर्न प्लिज। कसरी भन्नु तिमीलाई?
अब बल्ल मुखमा हाल्छु नि त। 5वटा हाल्नुपर्ने सिस्टम गरौँ न त, दुईवटा भयो होइन, तिनवटा छ है,
गाइहाल्नु पऱ्यो त्यो मेल्ट नहुने।
चारवटा मात्र भयो मुला, एउटा जान्छ,
5वटा भइसक्यो। ए म यिनीहरूले मलाई 6वटा हाल्नु लाग्यो।
मेरोमा पनि छवटा हालेको थियो त अघि।
कसरी भन्नु तिमीलाई
सक्यो क्या मासु सबै छैन, साइड साइड लाग्यो।
त्यो चलाउनु मिल्दैन नै।
कसरी गाउँ सजिलो भयो थियो।
उसको मुख ठुलो रहेछ क्या, अनि त्यही भएर पाँचवटा भन्दैछ क्या मलाई।
कसरी भन्नु तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो
क्लियर छ।
एउटा अझै मुला।
ए त भएन, तिमी अगाडि राख्नु पऱ्यो नि त, तिमीले साइड
7वटा हुन्छ मुला।
अगाडि शब्द आयो भने के
साइडमा। ल यो पनि एउटा, ल एउटा, अब लास्ट लास्ट एउटा, ल ल अब
भित्रले नचलाउ के त्यो मेल्ट हुन्छ। ल ल ल गाए गाए गाए
कसरी
ल ल गो।
गाए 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 गाए।
कसरी भन्नु तिमीलाई, तिम्रो मनमा लुकेको जति टाढा हुन खोजिन्छ त्यो माया जान्छ।
घाँटीमा अड्केर आयो।
खाइदिन्छु ल।
ल नो पोइन्ट आशिष।
केटाहरूले मार्नै भयो यार आज।
पहिलो गीत भन्नु त्यो
गुराँसै फुले।
गुराँसे फुलले चाहिँ आउँछ ल खानु
गुराँसे फुले।
10वटा हालेको थियो नि मेरो मुखमा, फेरि याद छ नि, भर्खर दुई भयो।
भन्छ त
ल गाइहाले।
कहाँ 10वटा थियो मेरोमा
गुराँसे फुल
होइन, अझै जान्छ मलाई अघि मेरोमा
अब भयो, अब भयो, अब भयो नि होइन। गुराँसे फुल
अझै जान्छ यार, यो त कहाँ हुन्छ।
ल दिनभरि खुवाएर राख्ने हो कि केटाहरूले हत्तेरी।
ल ओइ चबाउनु पाउँदैन है, साइड साइड मिलाएको।
गुराँसे फुल बनैमा, गुराँसे फुल बनैमा, मेरो मन झर्यो तिम्रो मनैमा, माया बिरानो हो बिरानो भएरै हो, अब झुटो नभनेर माया साटेकै हो।
यो त मैले नम्बर दिएँ यार, जितिसक्यो प्रतीकले। प्रतीकले जितिसक्यो, यसमा त तिमीले जित्यो।
तिमीले भोइसमा गाएको गीत धेरै धेरै आउँछ।
तिनवटा,
कहाँ थियो 5वटा भइसक्यो, 3टा भयो।
अब एउटा लास्ट।
ल ओ तपाईँ फुलले त।
अँ भने
ल ल ल
क्लियर आउट,
चिटिङ गर्दैछ यो मान्छेले। ल एउटा क्लियर आउट भन्दाखेरि क्लियर आइरहेको छ।
क्लियर आउट।
ल एउटा एउटा ल ल एउटा लाउनु त, एउटा लास्ट। ल एउटा
धेरै धेरै म बिचमा आउँछु।
क्लियर छ,
धेरै धेरै आउँछ मनमा तितो मिठो
वाह।
सधैँ सधैँ गीत बनेर, कहिले काहीँ सीता बनेर कहिले तिम्रो ढड्कन बनेर कहिले धेरै मिठो याद बनेर।
बाहिर आउला नि, सबै बाहिर आउला जस्तो छ।
पहिलो जुनीमा भयो भाइ गयो।
नाइस।
ल लास्ट
मेरो टर्न हो।
प्रतीकले भोइसमा गाएको आफ्नो कथा।
यो खाएर चाहिँ सक्यो।
ल
भयो।
त्यो हाई पार्ट चाहिँ गाउन, त्यो दामी गएको थियो यार तिम्रो त्यहाँ, तिम्रो त्यो गलिसक्यो क्या,
अब यहाँनिर आइप्याड गर्नुपर्छ।
गलिसक्यो। हाई पार्ट चाहिँ गाउन, हाई पार्ट चाहिँ
खुसी भनेको त्यस्तै हो, जसो तसो बाँचुँदा मानिसको भिडमा परिचित बन्नुलाई।
एउटा पोइन्ट भोइस अफ नेपालको राम्रो र एउटा पोइन्ट भोइस अफ नेपालको नराम्रो कुरा चाहिँ हाम्रो भ्युवर्सको लागि।
जस्ट एउटा मात्रै
खाँदैछ, खाएर लिएर
मुखमा लिएर
मुखमा लिएर भोइस अफ नेपालको राम्रो कुरा चाहिँ एक्सपोजर राम्रो पाउँछ भनौँ न, के भन्छ त्यसलाई, धेरैजना अडियन्स पुग्छ। अनि अब नराम्रो पक्ष त अब यस्तो हो, कुन कुरालाई चाहिँ कतिसम्म नराम्रो मान्ने, कुन कुरालाई नराम्रो लिने र राम्रो लिने भन्ने कुरामा भर पर्ने कुरा हो। त्यही भएर नराम्रो पक्ष त ठ्याक्कै मैले त्यस्तो यो नराम्रो पक्ष भनेर म ठ्याक्कै लेखेन। त्यही भएर राम्रो पक्ष चाहिँ यो हो, नराम्रो पक्ष त अब मान्छेले
केही त होला, जस्तै खाना मिठो दिएन कि।
ए त्यो अब जस भोइस अफ नेपाल गइसके पछाडि चाहिँ हामीसँग आफ्नो पर्सनल टाइम हुँदैन थियो।
Diplomatic answer.
नराम्रो चाहिँ नभनौँ, जस मलाई चाहिँ गाह्रो भयो भनौँ न।
आफ्नो पर्सनल टाइम हुँदैन थियो नि त, अब त्यो सेटमै भइराख्नु पर्थ्यो, प्र्याक्टिस गर्नु पर्थ्यो।
गर्लफ्रेन्ड घुम्न
गर्लफ्रेन्ड हुन्थ्यो भने गर्लफ्रेन्डसँग घुम्न पर्ने हुन्थ्यो होइन।
गर्लफ्रेन्ड छैन,
अब गर्लफ्रेन्ड हुनु र नहुनु त ठुलो कुरै भएन नि।
ठुलो कुरै भएन। केटीहरू कति लाइन लाग्यो जस्तो लाग्छ।
अर्को क्वेसन गर्दा मिल्दैन अरे क्या। राम्रो कुरा चाहिँ प्रचार प्रसार राम्रो छ है, एउटा माध्यम हो, छिटो पुगिन्छ मान्छेको बिचमा, भिडमा भन्ने कुरा चाहिँ राम्रो कुरा दिएको हो। अनि पहिले पहिले त्यस्तो थिएन नि त होइन, एउटा लिमिटेड ठाउँमा हुन्थ्यो, होटलतिर हुन्थ्यो सोजहरू पनि, त्यो पनि पाउनु विदेशको आर्टिस्टहरू आउँथ्यो होइन गाउनुलाई, नेपालीहरूलाई चान्सै थिएन। अहिले त त्यत्रो स्टेज फ्रेन्चाइज आएको छ, आर्टिस्टहरूलाई अलिकति देखिने ठाउँ छ, आफ्नो कला देखाउने ठाउँ छ नि त। त्यो चाहिँ एकदम राम्रो कुरा भोइस अफ नेपालको मेरो विचारमा। नराम्रो कुरा अलि अब त्यहाँ रहिन्जेल चाहिँ अलिअलि सो गर्नु पाइएन अलिअलि।
पैसा
त्यो पनि एउटा गाह्रो कुरा चाहिँ भयो,
अब हामीले त सो गरिरहेको त्यहाँबाट अब इन्कम सोर्स हो नि त हाम्रो त त्यही नै होइन, आर्टिस्टहरूको त
तर इन्डाइरेक्टली फेरि त्यो पनि राम्रै हो क्या फेरि हाम्रै लागि होइन।
हाम्रै लागि हो इन्डाइरेक्टली भन्दाखेरि चाहिँ। तर अब डाइरेक्ट हेर्दाखेरि चाहिँ अब अलिकति त्यसमा चाहिँ अलिकति यसो रमाइलो तरिकाले भन्दाखेरि त्यही हो, नराम्रो कुरा त केही नै छैन, सबै राम्रै छ।
तिमीहरूको दुईजनाको जुन ब्याटल राउन्ड थियो नि, त्यो राउन्डको गीत सुन्दैन त, गिटार लिएर गाउँदा नि हुन्छ।
ला त गाउने त्योमै छैन यार, म त यस्तो हालत खराब छ।
घाँटी सुकेर यस्तो सिङ्गरहरूलाई चाहिँ कस्तो हुन्छ भने होइन,
फेरि उनीहरू पनि सिङ्गरै हो कि।
त्यही त भन्यो, त्यही भएर त भनेको त। कस्तो हुन्छ भने आर्टिस्ट गाउने मान्छेलाई चाहिँ गइ गयो भने घाँटी दुखेको छ भनेर पनि कर पाउँदैन क्या, गाउने त गाइदेऊ न अलिकति, के हुन्छ त
अलिकति भयो गाइदियो गाइदियो
त्यो
ल 1 2 3
म गर्ने
दुवैजना गरौँ न।
दुईजना
सँगै गर्ने।
अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा।
Nice nice.
So यो राउन्डको विनर हाम्रो आशिष हुनुहुन्छ। अब हामी अर्को गेमतिर जान्छौँ। ताली त बजाउँदै। सेकेन्ड गेम चाहिँ हाम्रो रङ एन्सर च्यालेन्ज। मैले एउटा क्वेसन दिन्छु, लाइक एउटा सोध्छु, त्यसपछि तपाईँहरूले आफै कुरा गर्ने हो क्या। त्यसमा एकअर्कालाई सोधिराख्ने, अनि त्यसपछि विदिन 3 सेकेन्ड्स एन्सर दिएन भने चाहिँ जसकोमा रोक्यो उसले हारे क्या।
उसले पोइन्ट काउन्ट हुँदै
ओके
Okay okay okay
जान्छ।
okay
okay okay.
Ashish, तिम्रो नाम के हो?
मेरो नाम प्रतीक हो। प्रतीक, तिम्रो नाम के हो?
आशिष, तिमी के गर्छौ?
म नाच्छु यार, तिमी चाहिँ के गर्छौ?
म नाच्छु। तिमी कहाँ नाच्छौ?
म यता यो बानेश्वर, तिमी?
बानेश्वर कुन ठाउँमा?
ए बानेश्वर यता के अरे यो सिटी।
तिम्रो हाइट कति हो आशिष?
मेरो हाइट 3 फुट हो यार, तिम्रो कति छ प्रतीक?
मेरो 6.5 फुट।
6.5 फुट।
यो कपाल चाहिँ कसरी बनायो?
कपाल रोपेको यार अस्ति त्यो उता नर्सरीमा। तिमीले चाहिँ कसरी बनायो?
यो मैले चाहिँ मगाएको थिएँ बाहिरबाट, यसबाट, अनि लगाएको क्या,
बाहिरमा। ए भनेपछि यो नक्कली कपाल हो?
अनि सक्कली नै हो।
गयो
गयो, झुट बोल्यो, साँचो बोल्यो उसले।
ए हो,
ओ
होइन, 1 विकमा 7 डेज हुन्छ कि SEVEN days हुन्छ?
7 नै हुन्छ।
गयो कि तिमीले 6 भन्ने क्या, झुट बोल्ने हो नि त नि।
ए झुट पो बोल्ने त, झुट बोल्नै नआउने रहेछ यार।
पोइन्ट पायो।
झुट बोल्न गाह्रो हुँदो रहेछ तर साँच्चै है।
ल म त अहिले त सिरियस क्वेसन भनेर बसिरहेको थिएँ क्या।
तिम्रो कतिवटा खुट्टा छ?
मेरो 3टा खुट्टा अनि 6। तिम्रो चाहिँ कतिवटा छ?
मेरो 7वटा छ खुट्टा
7वटा कहाँ जिउमै छ?
जिउमै छ।
ए मेरो उता रुखमा झुन्डाइरहेको छ यार।
तिम्रो चाहिँ? हो,
अनि तिमीले कता झुन्डा छौ?
मैले त यहाँ यो घर बाहिरपट्टि छ नि झुन्डिरहेको छ।
त्यो खुट्टाहरू झुन्डिरह। ए
कसको भालो हो? मेरै भालो है। ए भनेपछि त मेरो आइसक्यो त होइन?
मान्छेको कतिवटा तिथ हुन्छ?
हजुर 12वटा होला नि।
12वटा?
तिम्रो कतिवटा छ साथी?
3वटा छ यार। 3वटा छ। तिम्रो मेरो उताबाट लिएको के अरे रत्न पार्कबाट, त्यहाँ बसमा चढ्दै गर्दा सिटमा रहेछ, त्यहाँबाट लिएको।
आफ्नै हो कि बाहिरबाट लगाएको?
तिमीले चाहिँ कहाँ लिएको?
मैले त्यही त त्यहाँ अघि म्यारियट होटलमा आएको थिएँ कि, त्यहाँनिर पाउँदो रहेछ किन्नु, अनि लाएर आएको।
दाँत? ए
अनि के राम्रो लाग्छ आफ्नो दाँत?
लाग्छ यार,
राम्रो त छैन त,
तर लाग्छ यार, के गर्नु, तिमीलाई राम्रो लाग्छ?
मलाई लाग्छ यार, राम्रो लाग्छ।
लाग्छ।
अनि यो नाकको योहरू कहाँबाट लिएको? यो त पुरा उको जस्तो छ त।
ए यो जन्मिँदाखेरि थियो यार नाकमा मेरो फुली। तिम्रो जन्मिँदा थिएन?
मेरो
अँ जन्मिँदा फुली थिएन?
नि थियो खोलेको हौ।
ए खोलेको पल त छ नि त।
बुझाएको नि।
बुझाएको? ए
मेरो यो यस्तो हुन्छ क्या, यो लायो भने ट्याक्क लायो भने अन हुन्छ, खोल्यो भने फेरि बन्द हुन्छ क्या।
ए ओके।
अनि तिमी त मान्छे त के भन्छ, हेर्दाखेरि त पुरा आँखा हेर्दाखेरि त जन्डिस लागेको जस्तो छ
होइन गजेडी पो हो।
हो।
अँ तिमी चाहिँ के खाँदैनौ?
रक्सी बढी भयो हो।
होइन तिमी के खाँदैनौ?
खान्छु नि यार, म सबै खान्छु, टक्क खान्छु।
खान्छौ जस्तै?
जस्तै कि तिमी के भन्छौ भन न, सबै कुरा खान्छु। तिम्रो चाहिँ रक्सी बढी भयो हो, बिलरुबिन बढ्यो जस्तो छ
अँ रक्सी अघि अघि ऊ सहीले दिएको थियो रक्सी, त्यही रक्सी खाएको।
हो, त्यही भएर बिलरुबिन बढ्यो,
अँ होइन होइन बिलिरुबिन बढेको होइन, रक्सी बढी भएको।
रक्सी बढ्यो, त्यही रक्सी बढी भएर त बिलरुबिन बढ्छ।
ए बिलिरुबिन पानीको मात्रा?
पहिलो
तिम्रो नाकमा कतिवटा दुलो छ?
तिनवटा। तिम्रो कतिवटा छ?
मेरो एउटा। अनि तिम्रो आँखाले काम गर्छ?
होइन, नाकले गर्छ नि। तिम्रो चाहिँ केले गर्छ?
मेरो कामै गर्दैन यार, मेरो त आँखा र नाकले काम। अँ अनि के अरे तिमी आउट भइसक्यो यार, कस्तो गाह्रो भएको कि म आउट भयो कि।
ल केटा, बाइक छ कि नै? बाइक छ कि नै?
बाइक छैन यार, मेरो त साधनै छैन। तिम्रो साधन छ?
मर्सिडिज छ।
मर्सिडिज है।
किन नकिनेको त?
त पैसा छैन भनौँ कि छ भनौँ? मिलाउन खोजेको क्या, मिल्दै मिलेन यार।
यो राउन्डको विनर हाम्रो प्रतीक।
कस्तो गाह्रो भएको छ यो गेम त है, दिमागै खचाङ कुचुङ भयो यार।
पुरा जिउै तातेर आइदियो।
फर्स्ट गेम चाहिँ हाम्रो आशिषले जित्नुभयो, सेकेन्ड गेम हाम्रो प्रतीकले जित्नुभयो, थर्ड गेम चाहिँ अब हाम्रो guess the singer song name, जसमा मैले सिङ्गरको नाम भनिसकेपछि जसले आउँछ सिटी बजाउने, सिटी बजाइसकेपछि 5वटा सङको नेम भन्नुपर्ने हुन्छ।
उहाँ आर्टिस्टको?
विदिन अ 30 सेकेन्ड भनेन भने चाहिँ आउट भयो है त। अन्त चाहिँ अपोनेन्टले भन्न पाउँछ। प्लिज हाम्रो सिटी फालिदियोस्।
ए
Good, ready
ready.
Ready.
ए अँ
आशिषको नसोध्नु मलाई, उसको किन थाहा छैन।
Aruna Lama.
ल
पोहोर साल अनि एकान्छा अनि ला ला थुप्रो गीत याद थियो त, अहिले त तत्काल त आउँदैन रहेछ त हौ। अनि ल कति गीत आउँथ्यो त हौ, बिर्सेँ।
5 4 3 2 1।
ला
आशिषलाई ट्राई गर्नु मन छ।
अँ म छैन, मलाई त्यति धेरै थाहा छैन, उसले भनेको
त्यसै
ला कति गीत यार,
गीतहरू नै हो सुनिरहेको, तर नाम ठ्याक्कै थाहा छैन।
पाएँ प्रतीकले पाए पोइन्ट। आशिषले पाए।
ल यो पोइन्ट चाहिँ प्रतीकले पायो, दुईटा दुईटा गेस राइट भयो।
ला म त खत्तम भयो त, म त धेरै गीत आउँथ्यो त हौ।
Another round, Arun Thapa.
थाहा छैन यार मलाई त उहाँको पनि, खै यादै छैन मलाई त उहाँको।
ऋतुहरूमा तिमी, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई नसोध, त्यो एउटै हो है, तिनवटा होइन।
ए यो गीत हो।
होइन, अर्को एउटा भनौँ
अनि त्यस पछाडि उहाँको अर्को गीत थियो नि, के अरे
भन्ने।
लेजेन्डरी गीत थियो नि एउटा, अरे यार
5 4 3 2 1।
ल
Pratik पास भयो।
ठिक छ त।
म थाहा छैन यार, मलाई त
ए चौबन्दी चोली र पनि
होइन,
चौबन्दी चोली त होइन होला।
जति माया लागेको।
ए जति माया लाए पनि अरुण थापा नि ल भने थाहा छैन।
जतिलाई माया लाग्ने अरुण थापा हो।
उयो त के भन्छ, एउटा कुरा पनि भन्छ नि, के अरे त्यो हाम्रो ऋतुहरूमा तिमी छ नि, त्यो त एकदमै फेमस गीत हो नि त। बिबिसीको सर्वेक्षणमा 7औं नम्बरमा परेको विश्वभरिको पपुलर गीत मध्येमा
ए मलाई पनि थाहा छैन।
यो गीत नाइस नाइस नाइस, मनपर्छ यो गीत।
ऋतुहरूमा तिमी चाहिँ। कति सर्वेले चाहिँ 7औं नम्बरमा भन्छ, तर कतिले चाहिँ अझ माथि पनि भनेको पाइन्छ, तर खास चाहिँ 7औं नम्बरमा भन्छ
एक लाइन गाइदिने हो कि
यो गीत। गाउँ त साथी,
होइन कहाँ मलाई गाउँ, तिमीले गाउने हो क्या, मलाई नभन।
गाउँ साथी। अरे ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ला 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 ला। It's a very beautiful song है,
धान कसरी बनाउनु भयो होला यो गीत है?
त्यही भएर
राम्रो, एकदम राम्रो गीत।
थर्ड उदित नारायण।
लाजको लाली के भन्छ हिन्दी भन्दा नि हुन्छ, पहला नसा।
हिन्दी भन्दा नि हुन्छ।
भेला नसा उदित नारायणको हो।
अनि अरू बादल उडेर, यो के अरे यो गीतको नाम गहिरो गहिरो सागर जस्तै, यो गीतको नामै गहिरो गहिरो है। अनि त्यस पछाडि
हो कि क्या?
कति गीत आउँछ अहिले त लस्करै भन्दाखेरि त लस्करै भन्दा त नआइदिइरह्यो भने
3 1।
तर यसरी भन्दाखेरि यस्तो गाह्रो छ, मैले पनि सक्छु।
यार,
होइन यो पुरानो पुरानो सिङ्गरहरूको गीतहरू चाहिँ हामीले गाउँछौँ है, सबै गाउँछौँ, तर
टाइमिङमा भन्नु पर्दो रहेछ नि,
सबै गाउँछ तर थाहा हुँदैन
यादै हुँदैन।
थाहा हुँदैन रहेछ क्या हामीलाई।
कि, त्यही भएर आज मैले पुरानो सिङ्गरको ल्याएको हो कि खास गरी अलिकति
हो एकदम राम्रो,
नाइस नाइस नाइस, एकदम राम्रो।
होस् भनेर, रिकल होस् भनेर।
तर भन्नु आएको छैन र त।
प्रतीकको 3 पोइन्ट, आशिषको 0 है।
तर इन्डियन सिङ्गरहरूको त थाहा नै छैन यार मलाई त।
इन्डियन कहाँ नेपाली हो नि यो गीत।
उदित नारायण
तिमीले त सबै इन्डियन भन्यो त अरू के
तिमीलाई थाहा छैन उदित नारायण नेपाली हो?
होइन, नेपाली गाए तापनि उदित नारायणको त धेरै जस्तो कि सबै
बढी इन्डियनले चाहिँ
आरआर कलेजबाटै गरेर जानुभएको उहाँले म्युजिकको पढाइ
इन्डियनमा चाहिँ फेमस हो क्या।
सब थाहा रहेछ है म्युजिकको।
अघि चाहिँ कुनै गीत आउँदैन मलाई।
पारा के हो नि उ त।
होइन। यो चाहिँ कस्तो भनेदेखि मैले म्युजिकमा ब्याचलर्स गर्दाखेरि धेरै कुराहरू रिसर्च गर्नुपर्छ क्या, त्यहाँ चाहिँ अब रिसर्च गर्नुपर्छ क्या धेरै कुराहरू।
त्यसमा
अनि मैले अरुण थापाजीको, लेजेन्ड अरुण थापाजीको बारेमा पनि एउटा थेसिस बनाएको थिएँ
ए त्यसबाट थाहा।
ए त्यो थेसिसै बनाउनु पर्छ सिङ्गरको बारेमा।
उहाँको बारेमा, तर मैले त्यो प्रपर सबै कुराहरू चाहिँ पाएको थिइनँ क्या। त्यहाँनिर गाह्रो छ क्या उहाँको भेट्नुलाई। उहाँको त मुभी बन्नेवाला पनि थियो, I don't know के भयो, तर उहाँको जीवन चाहिँ एकदमै बवाल छ क्या, ट्रेजेडी छ क्या।
तिमीले कम्प्लिट गर्यो
सकिसक्यो
है, राम्रो हो यार सर।
होइन। गर्दाखेरि चाहिँ अब प्र्याक्टिस त अब प्र्याक्टिकल त आफैले गर्ने हो, तर त्यहाँ गर्दाखेरि अरू बाहिरी कुराहरू धेरै क्षेत्रबाट आएको साथीभाइ भेटिन्छ, माहौल अर्को हुन्छ, धेरै कुराहरू सङ्गत गर्नु पाइन्छ क्या।
नाइस नाइस।
सङ्गीत भनेको सङ्गत पनि हो नि त, त्यही भएर।
ल पोइट्स थियो है फेरि साथीले।
समीर श्रेष्ठ।
गीतको नाम के थियो गीतको नाम?
गाजल छु तिम्रो मेटाइदेऊ न भन्ने गीत। अनि उसको मलाई मनपर्ने गीत त्यो घरको कान्छो छोरो नि आएको छ भर्खर, तिमी भएर हो।
क्वेसन कसको लागि हो? अनि पहिलो गीत थियो नि एउटा, सबभन्दा पहिलो जुन गीतबाट चलेको?
पहिलो गीत चार दिवारको कोठा कि के भन्यो, चार दिवारको, त्यति आयो यार।
Last one. Ashish, you wanna try?
ए थामन हात,
त्यो पोइन्ट पाउनको लागि
थामना हात पनि।
थामन हात एउटा।
हो।
एक पोइन्ट लिएर कहाँ जाउँ कि
ओके
सुशान्त केसी।
बताइदिए ल, बताएन भने केटा अलिक कन्ट्रोभर्सी उठाइदिएला फेरि यहाँ अहिले।
बजा बजा
बस्दै बसेन त्यहाँ।
अलिक मजाले फुक न दम।
फर्स्टमा सुनेको त आमा भन्ने गीत, त्यस पछाडि अनि थाहै छैन यार, त्यसपछि त बार्दली आए। कस्तो ब्ल्याकआउट भयो माइन्ड चाहिँ मेरो त, कस्तो ब्ल्याकआउट भयो। पाँचवटा गीत त धेरै गाह्रो हुँदो रहेछ त।
एउटा भनिदियो उसलाई सजिलो हुन्छ।
टाइम्स अप ल।
ल नाइस।
साथी
अँ यो गीत पनि बवाल चलेको नि त होइन,
लड्दै पड्दै
ए
सारङ्गी।
सारङ्गी पर्खाइ हो।
सारङ्गी सारङ्गी
भनिदियो कि अझै एउटा गीत त।
पर्खाइ सारङ्गी।
सो आजको विनर हाम्रो Pratik. Well played, very nice.
कस्तो लाग्यो त जितेर?
Welcome साथी।
कस्तो लाग्यो त जितेर प्रतीक? यहाँ पनि जित्यो, ब्याटल ग्राउन्डमा पनि जित्यो, कस्तो लाग्यो जितेर?
तिमीले मलाई जितिराख्ने भयो।
केटाहरूले खेलेको बेलै छ। रमाइलो, जित भन्दा नि रमाइलो भयो आज, एकदम रमाइलो भयो।
एक दुई शब्द दिन चाहन्छु यसो जितेको बापत।
जितेको बापत चाहिँ होइन, रमाइलो चाहिँ भयो एकदमै। मैले यसरी गेमहरू खेलेको थिइनँ कि, आज फर्स्ट टाइम रमाइलो भयो, मजा आयो।
यो मुस्कानमा भाइरल छ।
केटीहरू कति ढल्यो होला यो मुस्कानमा।
ल आशिष हारेकोमा कस्तो लागेको छ यहाँ पनि ब्याटल ग्राउन्डमा पनि?
रमाइलो भयो यो आफ्टर लङ टाइम फेरि पहिलो पहिलो पनि हामीले गरेको थियौँ होइन, अनि आज फेरि आउनु पाउँदा I'm so happy, एकदम खुसी लाग्यो। केटाहरूको च्यानलमा धेरैजना नयाँ फेसहरू अनि पुरानो फेसहरू देख्दा I'm so happy. Best wishes to केटाहरू, क्याम्प गाइज।
पनिसमेन्ट टाइम
ल सो अब चाहिँ प्रतीकले आशिषलाई एनी पनिसमेन्ट दिन सक्छ जुन आशिषले अहिले गर्नु
ए पनिसमेन्ट पनि त थियो है।
अहिले गर्नुपर्छ।
पर्ने।
ल यार के दिने त मलाई
टी सर्ट खोलिदिन नि मिल्छ,
होइन नखोलौ, भुँडी यत्रो छ यार लागिरहेको छ।
मिल्छ मिल्छ,
दिने मान्छेलाई पो गाह्रो परिसक्यो के दिने भनेर।
हामीले सजेस्ट गर्नु मिल्छ नि त।
के
होइन होइन सजेस्ट नगर न,
सजेस्ट गर्दा हुन्छ, तपाईँहरूले गरिदिँदा हुन्छ मलाई।
एउटा
सो एउटा क्यामराम्यान दाईको नम्बर दिन्छन् तिमीलाई, उहाँको नाम चाहिँ युयुस हो होइन, युयुस ढकाल।
नाम चाहिँ नभन, दाइ दाइ मेरो काम अहिलेसम्म भएको छैन, खै कहिले गर्ने हो भन्नु।
होइन नाम भन्दा नि हुन्छ, नाम नभन्दा नि हुन्छ। सो उहाँ चाहिँ क्यामराम्यान हो नि त, अनि तिमी म्युजिक आर्टिस्ट भयो होइन। सो तिमी डाइरेक्ट उहाँलाई भन कि हेलो दाई, मेरो काम भयो कि नै भनेर अलिक सिरियस वेमा क्या, तपाईँलाई काम दिएको एक महिना भइसक्यो, अहिलेसम्म कम्प्लिट भएको छैन, खै त मेरो गीत निक्लिने टाइम आइसक्यो, अहिलेसम्म तपाईँले मलाई दिनु नै भएको छैन, मेरो काम कहिले हुन्छ त दाई भनेर भन न।
पागल हुन्छ यार।
ल अब आशिषले उहाँहरूले भनेअनुसारै गर्छ है त।
गरिदिउँ।
दाई भनेर बोल्नु।
हेलो,
हेलो
हजुर
हजुर, यो दाइ मेरो काम भयो,
हजुर,
मैले त्यो हजुरलाई एउटा भिडियो बनाउनु काम दिएको थिएँ त त्यो काम भयो, पेमेन्ट पनि लिइसक्नु भएको रहेछ, साथीले पेमेन्ट पठाइसकेको रहेछ, काम पठाउनु भएको छैन भन्दै थियो साथीलाई, त्यही भएर अनि म उसको दाइ बोलेको।
भिडियो बनाउनुलाई
हजुर हजुर, हजुरलाई भिडियोको पैसा तिरिसकेको रहेछ त भाइले, म्युजिक भिडियो।
को भाइले भन्नु त, को भाइले?
भाइको नाम त मलाई पनि ठ्याक्कै थाहा भएन, तर के नाम के पो थियो हौ, के प्रतीक थियो क्या नाम चाहिँ। अनि उसले दाइले भिडियो बनाइदिनु भएन, दाइ एकपल्ट कल गरिदिनु न भनेर म उसको दाइ बोलेको।
रङ नम्बर पऱ्यो। मलाई त्यस्तो कुनै नै भिडियो बनाउन आएको छैन भाइ।
ए हो र, तपाईँ क्यामराम्यान होइन र?
म क्यामराम्यान हो, तर मलाई त्यस्तो भिडियो बनाउनलाई त कुनै पनि आएको छैन। कुन प्रतीक भने को प्रतीक
युयुस
प्रतीक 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 ऊ प्रतीक हमाल
हमाल? चिन्दै चिन्दिनँ म।
नाम के अरे?
तपाईँको नाम युयुस होइन भनेर भन्नु।
युयुस चिन्नु भएन तपाईँको नाम के?
अरूलाई नै अरू होइन, मेरो नाम युयुस ढकाल।
अँ त्यही त, तपाईँलाई नै कल गरेको, युयुस ढकाल भनेरै मलाई भाइले नम्बर दिएको हो।
त्यो भाइलाई एकचोटि कल गर्न लाउनु न, कसले मलाई काम दिएर रहेछ। मलाई खोइ कुनै नि काम आएकै छैन त्यस्तो, त्यो एडिट गर्नुपर्ने।
ए हो र, ला तर दाइ जे होस् पैसा लिइसकेको छ अनि काम चाहिँ गरिदिएन भनेर भाइले मलाई गुनासो गर्दै थियो।
कुन प्रोजेक्ट हो भन्नु त?
अनि
कुन प्रोजेक्ट हो? के प्रोजेक्ट हो?
खै उसले मलाई त्यस्तो राम्रो सबै कुरा खुलाएन, तर म्युजिक भिडियो भन्ने कुराको चाहिँ खुलायो। अनि त्यही भएर यस्तो चाहिँ किन गरेको यो मान्छेले, खै मलाई नम्बर दियो म कल गर्छु भन्नु मैले नम्बर मागेको हो दाइ।
त्यो मान्छे त्यही छ भने एकचोटि मलाई लाउड स्पिकरमा राखेर कुरा गर्नु दिनु न।
होइन नि त्यो मान्छे त यहाँ छैन,
यो बदनाम गर्ने काम भयो कि यो मेरो नाम लिएर मलाई चाहिँ काम गर्दैन भने यो बदनाम गर्ने काम भयो होइन।
त्यो मान्छे छ क्याम गाइज हो।
यो चाहिँ एकदम राम्रो भएन। को मान्छे हो त एकचोटि मलाई कुरा गराइदिनु न।
तर त्यस्तो अब जस तपाईँलाई बदनाम भए पनि अब उसलाई बदनाम भए पनि त्यो यस्तो काम चाहिँ नगर्नु पर्ने भन्ने थियो मेरो भनाइ चाहिँ त्यति मात्रै हो। तर
कस्तो कुरा गर्नु त? मलाई कामै आएको छैन, मलाई केही भएकै छैन, मैले कस्तो के चाहिँ नगर्ने भनेको तपाईँले?
तपाईँलाई काम आएकै छैन?
मलाई केही कामै आएको छैन, के काम आएको छ?
काम दिएछ न।
ए हो र,
प्रतीक हमाल भन्ने म मान्छे चिन्दिनँ।
मान्छे चिन्नु नपखाउनु। त्यसो भए त्यो भाइले तपाईँलाई काम दिएको रहेछ भने चाहिँ के
ल न्यु खोजिरहेको हो तपाईँ मसँग?
न्यु खोजेको होइन, कल गरेको गर्नु चाहिँ।
अनि त्यो मान्छेलाई मसँग कुरा गराउनु, म दोषी छु भने मसँग कुरा गर्नु के?
क्यामरासँग कुरा,
ल त्यो मान्छेसँग कुरा गर्नु त।
क्यामरासँग भन न।
ल दिनु।
ल यो क्याम्प गाइसको केटाहरू रहेछ, यिनीहरूसँग कुरा गर्नु।
ए युस दाइ
ए सायद के हो भाइ?
तपाईँ नरिसाउनु न हौ।
भाइ हानिदिने विचारमा थिएँ म भाइ।
ए आफूले कल गरेर प्र्याङ्क गर्दा चाहिँ
ए आफूले कल गर्ने बेला चाहिँ केही नै।
अरूले कल गर्ने त हान्दिने विचारमा। अब थाहा भयो कस्तो हुँदो रहेछ।
भन न भन।
हाम्रो भोइस अफ नेपाल केटाहरू हो क्या।
ए, ल सरी यार, अलिकति अफेन्सिभली बोल्यो भने
अनि आम्बो रिसाउँदो।
नो
सरी, त्यस्तै पऱ्यो नि त भाइ। अब के गर्नु, आफू अलि अफेन्सिभ त हुनु पऱ्यो नि यार भाइ, आफूले गल्ती गरेको छैन भने किन होइन?
हो त्यही भएर त्यो दिदी पनि अफेन्सिभ भएको थियो नि त दाजु।
त्यसरी कनेक्ट नगरौँ न यार केटा यार।
ल ल ल, हामीले होइन यसो हेऱ्यौँ भने चाहिँ को होला फ्रेङ्क भनेको युएस दाइ नै देखेँ कि युएस दाइलाई कल गरेँ।
के युट्युबमा अहिले तिमीले सुट गरेर हो?
युएस अँ क्याम गाइज अँ।
ए ल, को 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 बोल्नु भएको थियो त्यो त म सरी भनिहाल्छु यार।
होइन दाइ, तपाईँलाई चाहिँ सरी दाइ, मैले पनि यिनीहरू केटाहरूले जबरजस्ती के के भन्नु लाएर के के भन्यो भन्यो।
ए ठिकै छ, ठिकै छ, ल have fun guys, best of luck.
ल ल, thank you, see you दाइ, see you, thank you thank you thank you.
ल ल ल ल ल।
राम्रो रमाइलो।
कस्तो लाग्यो पनिसमेन्ट दिनेलाई?
है मलाई त
पनिसमेन्ट लिने होइन, दिनेलाई।
ए दिनेलाई
ऊ रातो रातो भइरहेको थियो सुरुमा स्टार्ट हुँदाखेरि चाहिँ के अनुहार।
अझै रातो छ। जोसित रहेछ ऊ पनि
लिएको रहेछ।
उसलाई क्या सुरुमा हेर्दाखेरि चाहिँ पुरा यतापट्टिको हात पनि पुरा काम्ला काम्ला जस्तो भइरहेको थियो क्या होइन। बिस्तारै बिस्तारै गर्दै अन्त्य त दामी पिकअप लियो नि उसले है।
त्यही भनेको
ठिक छ। सो आजको लागि चाहिँ हाम्रो यति नै थियो। कस्तो लाग्यो तपाईँहरूलाई क्याम गाइजमा आएर?
मेरो त सेकेन्ड टाइम हो, प्रतीकलाई जाओस् न यो।
ए हो, मेरो चाहिँ फर्स्ट टाइम है। हाम्रो दुवैजना तपाईँहरू ब्रदर्सहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि साथीले पनि मलाई मेसेज गर्नुभएको रहेछ अस्ति नै, मैले चाहिँ हेर्नु भ्याएको थिइनँ, उहाँको त मैले मेसेजै रिप्लाई दिनु भन्ने रहेछ। धन्यवाद, रमाइलो भयो एकदमै। मेरो फर्स्ट टाइम हो यस्तो रमाइलो गरेको चाहिँ होइन क्यामेरा अगाडि।
Thank you.
त
आज कस्तो लाग्यो सेकेन्ड टाइम आएर?
म त सेकेन्ड टाइम आउनु पाउँदा एकदम I'm so happy, केटाहरूले बोलायो, सो ह्याप्पी, एकदम खुसी लाग्यो।
त्यो प्रोग्रेसन देख्न
त्यस यो के अरे सेटअप पनि एकदम पहिलाको भन्दा, खास गरी मैले अस्ति नै एकचोटि कहिले भनेको थिएँ नि, जहिले नि हाम्रो सक्सेस चाहिँ यसरी जानुपर्छ अरे कि, एकैचोटि यहाँबाट सुरु गर्नु हुँदैन, त्यही भएर केटाहरूले यहाँबाट यहाँ तलबाट सुरु गर्दै थियो, अहिले यसरी गइरहेको रहेछ। अनि that's nice. तलबाट सुरु गरेर तल एउटा भुइँबाट स्टार्ट गरेर माथि आयो, त्यसको लागि I'm so happy. केटाहरूले एकदम राम्रो गरेको छ, यत्रो सामानहरू जोडेको छ, अझै बढी प्रगति होस्, त्यही हो।
एकदमै राम्रो है। तपाईँहरूलाई पनि एकदमै बेस्ट विसेस, राम्रो गरिराख्नु भएको रहेछ, राम्रो गर्दै जानुहोस्। अनि जति पनि यो क्याम गाइजलाई सबैजनाले सपोर्ट गरिदिनुहोस्, सँगसँगै हामीलाई पनि है माया गरिदिनुहोस्। तपाईँहरूको र हाम्रो सम्बन्ध चाहिँ जहिले पनि प्रगाढ बनिरहोस् है त। धन्यवाद।
सो केही हाम्रो क्याम गाइज या फिर तपाईँहरूको अडियन्सलाई के भन्न चाहनुहुन्छ?
के को गोली
तपाईँहरू कुनै पनि अपकमिङ प्रोजेक्टहरू आइरहेछ या फिर केही काम छ जुन people can be excited of?
मेरो चाहिँ एउटा म त फिदा भन्ने एउटा गीत आउँदैछ, यो गीतको नाम यही नहुन पनि सक्छ, समथिङ के चेन्ज हुनसक्छ, जस्ट फिदा भनौँ न, यो एउटा गीत आउँदैछ। यो गीत अब चाँडै आउँछ अनि एकदम धेरै कुराहरू छ, सरप्राइज गर्नु मन छ तपाईँहरू सबैजनालाई। अब अलि दिनमा धेरै कुरा रिभिल गर्छु, मेरो आफ्नै इन्स्टाग्राम टिकटकतिर आशिष चापागाईं अफिसियल भनेर छ, त्यही हो।
मैले पनि केही प्रोजेक्टहरूमा वर्क गरिरहेको छु है, अनि बाहिरकै प्रोजेक्टहरू पनि आइराखेको छ, अनि मैले हेरिरहेको छु सबै। तर बाहिर चाहिँ आउँदाखेरि एउटा राम्रो आउटपुट आओस् भन्ने हिसाबले अलिकति म ढिलो भइरहेको छु यो कुरामा चाहिँ। धैर्य गरिदिनुहोस्, माया सधैँ गरिदिनुहोस्, आशीर्वाद सधैँ सिरोपर हाम्रो, हामी गर्नेछौँ है त।
या
धन्यवाद।
Thank you. Thank you so much for coming, guys.
Thank you everybody,
Thank you for your time. Good night, everyone. Keep watching, keep loving all of us,
बिहान पनि त
thank you.
and take care.
हेरेको हुन्छ त, Good morning पनि त हुनसक्छ।
Good night. Upload त राति हुन्छ नि त। Good night.
ल।